हजुर नमस्कार, सुन्दै हुनुहुन्छ साथी हामीलाई? हजुरको आवाज अलिकति सानो सुनिरहेका छौँ हामीले, मैले चाहिँ सानो सुनिरहेको छु, साथीहरूले चाहिँ खै कस्तो सुनिरहनु भएको छ है। अलिकति ठुलो आवाजमा बोलिदिनु होला साथी। हेलो, उहाँको आवाज मैले सुनिरहेको छैन, पक्कै पनि केही समस्या रहेको छ। र अब यसपछि म फेरि अरू साथीलाई बोलाउन चाहन्छु, समयको पनि सदुपयोग गर्नु हामीले जरुरी छ र रामशरणजीलाई अहिलेको लागि अनुरोध गर्न चाहन्छु है त साथी। हेलो रामशरणजी।
हजुर बबिताजी, नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार। हजुर, आज हजुरले हामीलाई के सुनाउनुहुन्छ साथी?
धन्यवाद बबिताजी। हाम्रो यस कार्यक्रममा उपस्थित आज प्रमुख अतिथि अमृत दैलेखीजी लगायत सम्पूर्ण उपस्थित साथीहरूमा सन्ध्याकालीन नमस्कार। मसँग एउटा सानो गजल छ, यो अब सुनिदिनु होला, राम्रो नराम्रो म आफूले अब त्यस्तो गजलकार त होइन, त्यही पनि यसो मुडमा कोरेको। आज भोलि उनको चिठी नआएको धेरै भयो, आज भोलि उनको चिठी नआएको धेरै भयो, धेरै कुरा लेखेँ सायद मनभित्र खेरै गयो, धेरै कुरा लेखेँ सायद मनभित्र खेरै गयो। एउटा रहर उनीलाई मेरो, एउटा लहर उनीलाई मेरो आफ्नो बनाउने यस्तो लाग्छ अब, यस्तो लाग्छ अब, भन्न धेरै अबेर भयो, भन्न धेरै अबेर भयो। उनले पनि माया मलाई गरे जस्तो गर्थिन्, उनले पनि माया मलाई गरे जस्तो गर्थिन्, जति माया मैले गरेँ सायद उनलाई थोरै भयो, जति माया मैले गरेँ सायद उनलाई थोरै भयो। सोचिबसे उनकै बारे, सोचिबसे उनकै बारे, जसले गर्दा मेरो यात्रा आज अबेर भयो। उनको निम्ति गजल लेख्दै रामशरण आज गजलकार भयो। धन्यवाद साथीहरू, नमस्कार।
धन्यवाद रामशरणजी। आज भोलि उनको चिठी नआएको धेरै भयो, धेरै कुरा लेखे सायद मनभित्रै खेर गयो। राम्रो मिठो रचना सायद उहाँको यथार्थ घटना पनि हुन सक्छ। यदि यो यथार्थ घटना हो भने र भनेदेखि म चाहिँ उहाँको चिठी छिटै आओस् भन्ने कामना पनि गर्दछु। र धन्यवाद रामशरणजी, आफ्नो मौलिक रचनाको लागि हामीलाई मौलिक रचना सुनाएर जानुभयो, धन्यवाद। र साथीहरू, म फेरि कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ साथीहरूको नाम आएको छैन, साथीहरूले नाम दिनुभयो भने मलाई बोलाउन पनि अलिक सजिलो हुन्थ्यो। यदि कोही साथीहरूले पहिले भनिसक्नु भएको साथी र अरू पनि उहाँसँग आफ्नो रचनाहरू छ भने यहाँले फेरि पनि सुनाउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ मैले यहाँ देखिरहेको छु नानुजीलाई, नानु नहर्कीजीलाई, म उहाँलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। हेलो नानुजी।
हजुर नमस्कार है सबै मित्रहरूलाई मेरो तर्फबाट।
नमस्कार नानुजी, हजुरलाई पनि हाम्रो युनिटको तर्फबाट। र नानुजी, आज साहित्य विधा रहेको छ, हजुरसँग कथा, कविता, गजल केही छ साथी?
हजुर मैले भर्खरै लेखेको एउटा छ है, राम्रो नराम्रो जे लेखेँ त्यही भन्छु ल।
पक्कै पनि राम्रो छ साथी, हजुरको रचना जे जस्तो भए पनि हामीलाई यहाँ सुनाउनुहुन्छ, धेरै राम्रो छ हजुरको रचनाहरू, हामीले सुनेका पनि छौँ पहिला पनि। र आफ्नो रचना सुरु गर्नुभन्दा अगाडि आफ्नो छोटो मिठो परिचय पनि दिनुहोला है त साथी, सुरु गर्नुहोला।
मेरो नाम नानु नहर्की, घर मेरो गोर्खा, इजरायलमा कार्यरत छु। ल म सुरु गर्छु है त। जिन्दगी बगेको खोला रहेछ, आफ्नै बाटो बगिरहन्छ, कसले रोक्न सक्छ। टाइमले नि आफ्नै तालमा नेटो काटिरहन्छ, आज भन्यो भोलि भन्यो आफ्नै आफ्नै दिन गएको छ। घन्टा मिनेट हेर्दै मैले रुँदै बसेको छु। कहिलेकाहीँ त छाँगाबाट खसे जस्तै हुन्छु। रातपछि बिहान आउँछ नौलो किरण बोकी, आफ्नै बाटो हिँड्छ उनी बस्दैन कहिल्यै रोकी। सबैलाई मन लाग्छ सगरमाथा छुन, मलाई चाहिँ लाग्छ मन सदा बहार हुन, सदा बहार हुन। Thank you so much.
धन्यवाद नानुजी, उहाँले अहिले भर्खरै रच्नुभएको रचना धेरै राम्रो थियो र पक्कै पनि उहाँको पनि यो यथार्थ घटनामा आधारित रहेर उहाँले लेख्नुभएको हुनसक्छ र एकदमै राम्रो रचना प्रस्तुत गर्नुभयो, धन्यवाद।
र अब यसपछि नाम आएको छ गोर्खाली कविताजीको। म उहाँलाई स्वागत तथा अनुरोध गर्न चाहन्छु। हेलो गोर्खालीजी, हेलो गोर्खाली कविताजी,
हजुर, सुन्नुभएको छैन?
हजुर नमस्कार साथी, स्वागत छ हजुरलाई।
धन्यवाद।
र आज हजुरले के सुनाउनुहुन्छ साथी हामीलाई, कथा, कविता, गजल?
हजुर, म गजल सुनाउँछु ल एउटा।
हजुरको आवाज मैले अलिकति सानो सुनिरहेको छु, अलिकति ठुला।
हजुर, म गजल सुनाउँछु ल हजुरहरूलाई एउटा सानो आफूले अब त्यही जस्तो भए पनि खासै म त्यस्तो गजलकार पनि होइन, तर भनौँ न त्यो भए पनि यसो समयको सदुपयोग गरेर बनाएको एउटा सानो होइन हजुरको माझ सुनिरहेको छु।
हुन्छ साथी, आफ्नो नाम आफ्नो परिचय पनि दिनुहोला साथी।
आजको कार्यक्रम सञ्चालिका उपस्थित सम्पूर्ण यस न्युज डायरीलाई माया गरी पाल्नुहुने, आफूले समय निकालेर फुर्सदको समयमा सदुपयोग गरिदिनु हुने यस न्युज डायरी स्काइपी अनलाइन न्युज डायरीका शुभचिन्तकहरूलाई सर्वप्रथम म कविताको न्यानो न्यानो अभिवादन र शून्यकालीन नमस्कार पनि। म कविता हाल इजरायल गोर्खा मेरो घर होइन। अब मेरो एउटा गजलको शीर्षक छ तितो यथार्थको एउटा गजल। शीर्षक गजलको शीर्षक छ तितो यथार्थको एउटा गजल। तिम्रो लागि साँचिएका, तिम्रो लागि साँचिएका खुसी दिन पाइन मैले, तिम्रो लागि साँचिएका खुसी दिन पाइन मैले, एकहोरो माया गर्थे दुईटा अर्थ लाइन मैले, एकहोरो माया गर्थे दुईटा अर्थ लाइन मैले। आफैभित्र समेटेर राखे तिमीलाई गल्ती गरे, आफैभित्र समेटेर राखे तिमीलाई गल्ती गरे, आशा बाँड्ने झुट्टा कसम तिम्रो लागि खाइन मैले, आशा बाँड्ने झुट्टा कसम तिम्रो लागि खाइन मैले। यथार्थमै थिएँ म अझै पनि अँगाल्नेछु, यथार्थमा थिएँ म अझै पनि अँगाल्नेछु, झुट्टा पिरतीले भरिएको, झुट्टा पिरतीले भरिएका गीतहरू गाइन मैले, झुट्टा पिरतीले भरिएका गीतहरू गाइन मैले। रङ्गमञ्चको नाटक जस्तो क्षणभरको खुसी दिन, रङ्गमञ्चको नाटक जस्तो क्षणभरको खुसी दिन, हरे बरु आफूसँग तिम्रो आँगन गाइन मैले, तिम्रो आँगन गाइन मैले। इच्छाहरू धेरै थिए, इच्छाहरू धेरै थिए अपुरा नै रहेकालो, इच्छाहरू धेरै थिए अपुरा नै रहेकालो, व्यवस्थाले चुहिने घरको छानो पनि मैले छैन हजुर, व्यवस्थाले चुहिने घरको छानो पनि छैन हजुर। एकहोरो माया गर्थे दुईटा अर्थ लाइन हजुर, एकहोरो माया गर्थे दुईटा अर्थ लाइन मैले। तिम्रो लागि साँचिएका खुसी दिन पाइन मैले, तिम्रो लागि साँचिएका खुसी दिन पाइन मैले, एकहोरो माया गर्थे दुईटा अर्थ लाइन मैले। हस्त कविता अल इजरायल।
तिम्रो लागि साँच्चैका सुख दिन पाइन मैले, एकहोरो माया गरे दुईटा अर्थ लाइन मैले। साह्रै राम्रो भावना, धन्यवाद कविताजी। र आजको हाम्रो अतिथि हुनुहुन्छ दैलेखी अमृतजी। उहाँले साथीहरूको साहित्य चाहिँ प्रस्तुत गर्नुभएको साहित्य मूल्याङ्कन गरिरहनु भएको छ र उहाँले कार्यक्रमको अन्तिममा चाहिँ आफ्नो निर्णय पनि सुनाउनु हुनेछ। र अब साथीहरूलाई कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँ गीतको लागि पनि हामीले बिचबिचमा गीत पनि राखेका छौँ थप मनोरञ्जनको लागि। र अहिलेको लागि नाम आएको छ अशोकजीको, म उहाँलाई अनुरोध गर्न चाहन्छु है त साथी। हेलो अशोकजी।
हजुर कविताजी नमस्कार।
हजुर नमस्कार साथी, हजुर आफ्नो गीत चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ।
हस् धन्यवाद, फेरि पनि मलाई टाइम दिनुभएकोमा र मैले गीत अगाडि बढाउन गइरहेको छु, धन्यवाद। हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे नि एकैछिन। म धाउन लाको 2 वर्ष पुग्यो, तिमीले आँट्ने कुन दिन। कान्छी हे कान्छी ए कान्छीको हित खोल न, ए मनको कुरा बोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। कान्छा हो कान्छा भुर उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि। निधाउरो किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन।
जुरिलो रुखको घिरिलो हाँगा टुप्पैमा पात छैन, भोकालाई भोजन निन्द्रालाई आँखा पिरतिनलाई भात छैन, ए पिरतिनलाई भात छैन। भरेर माया लाइन्न जोखेर माया पाइन्न, भरेर माया लाइन्न जोखेर माया पाइन्न। आँखाले हेऱ्यो मनले बेर्यो मायाको घेरो कान्छी, कान्छी हे कान्छी, ए कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादल घिन घिन घन्काउला तिमी जुरेली जस्तै नाचन। मनमा भए मनमा कान्छी मन परे कसले देख्छ र, खानेर मुखलाई जुङ्गाले कान्छी कहिले पनि छेक्छ र, ए कहिले पनि छेक्छ र। घरमा त लेख्छ भविले कान्छा लाएर माया लाइन्न, लेखेको मात्र पाइन्छ कान्छा देखेर त पाइन्न, ए देखेर त पाइन्न। ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बसाउला, ढुङ्गा पनि रसाउला ज्यान फुल पनि बसाउला, मुटु न चिरी दिउला है कान्छी मै मरि जाउला कान्छी, कान्छी हे कान्छी, ए कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। हस् त, धन्यवाद।
धन्यवाद अशोकजी, प्रयास राम्रो थियो। र यसपछि न्युज डायरीको टाइम आएको छ र यसपछि दीपक प्रतापजी रेडी रहनु होला है त न्युज डायरी पछि। हेलो, हजुर के सुनाउँदै हुनुहुन्छ हामीलाई?
नमस्कार बबिताजी, साथमा सम्पूर्ण उपस्थित साहित्य प्रेमी साथीहरू र हाम्रो कार्यक्रममा आज स्पेसल हाम्रो अमृत दैलेखीजीलाई पनि नमस्कार भन्दै र यो कार्यक्रममा आएर उहाँले चाहिँ एउटा साहित्य सम्बन्धी साथीहरूलाई चाहिँ एउटा अवलोकन गरिदिने जुन एउटा समय दिनुभएको छ, यसमा पनि म धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु। र हाम्रो साहित्यिक कार्यक्रममा चाहिँ धेरैजना साथीहरूको एउटा प्र्याक्टिस एउटा लाइन पनि रहेको छ यो, र विभिन्न हामीले चाहिँ बाहिर पनि ल्याएका छौँ र त्यसमा सम्पूर्ण साथीहरूले पनि कुनै नहिचकिचाइकन आफ्नो प्रस्तुतिहरू राख्न पनि म मेरो तर्फबाट अनुरोध गर्छु। त्यस्तै गरेर म एउटा साहित्यको विद्यार्थी पनि होइन र मैले चाहिँ आजसम्म मलाई साहित्य एकदमै इन्ट्रेस्ट लाग्छ र पनि मैले यसरी साहित्यको कुनै पनि कुराहरू चाहिँ प्रस्तुत गरेको छुइनँ, तर पनि आज साहित्यको दिन सबैजना साथीहरूले चाहिँ प्रस्तुत गरेकोले गर्दा मलाई पनि चाहिँ एउटा मन लाग्यो र मैले अहिले आफै क्रिएट गरेँ, किनकि एउटा दुःखद घडी पनि थियो आज मेरो लागि र मैले चाहिँ यो एउटा सानो एउटा हाम्रो जन्म दिने आमाको विषयमा चाहिँ मैले एउटा सानो एउटा क्रिएट गरेको छु। हुन त म साहित्यको विद्यार्थी होइन र कतै नमिल्न सक्छ, कृपया साथीहरूले चाहिँ सुनिदिनु होला र म प्रस्तुत गर्दैछु। मैले अहिले भर्खरै क्रिएट गरेको हो, यो मेरो आफ्नै रचना हो र म हजुरहरूलाई सुनाउँदैछु र मैले लेखेको छु। माइक्रोफोन बन्द गरिदिनु होला साथीहरू, मलाई अलिकति उ भइरहेछ। र मैले लेखेको छु, जन्म देऊ आमा हजुर यो संसार देखायो, जन्म देऊ आमा हजुर यो संसार देखायो, हातको इसारासँगै काखको मायामा लुकायो। जन्म देऊ आमा हजुर यो संसार देखायो, हातको इसारासँगै काखको मायामा लुकायो। आमा उनी संसारकै महान हुन्, आमा उनी संसारकै महान हुन्, बुझ्नेलाई मात्र थाहा हुन्छ उनी को हुन्। आमा उनको साथ नभए जीवन व्यर्थ हुन्छ, आमा उनको साथ नभए जीवन व्यर्थ हुन्छ, आमा उनको नाम नभए मन सधैँ रुन्छ। आमा तपाईँको खुसी नभए छैन मेरो कुनै चाहना, आमा तपाईँको खुसी नभए छैन मेरो कुनै चाहना, बादल पारीको देशमा रहे पनि दिँदैछु तपाईँलाई सुस्वास्थ्यको कामना। धन्यवाद।
धन्यवाद बुद्ध। उहाँले आमाको बारेमा रच्नुभएको रचना यहाँ सुनाउनु भयो हामी माझ। पक्कै पनि आमा भनेको महान हुनुहुन्छ, आमाले हुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ र आमाको दुःखमा हामीले व्यवस्थाका साथ पनि हामीले साथ दिन सकिरहेका हुँदैनौँ र हजुरको जे जस्तो दुःख भए पनि यो दुःखको घडी चाहिँ छिटोभन्दा छिटो अन्त्य होस् भन्ने कामना गर्छु र हजुरको आमाको पनि शीघ्र स्वास्थ्य कामना गर्छु।
हेलो, बबिताजीको नेट गएको जस्तो छ।
हजुर साथीहरू, हाम्रो बबिताजी नेटवर्कभन्दा बाहिर जानुभएको छ र कृपया साथी म यहाँ रामशरणजीलाई नै यो कार्यक्रम टेक ओभर गरिदिनलाई म अनुरोध गर्छु।
हजुर, रामशरणजी सुनिरहनु भएको छ। बुद्धजी, उसलाई उहाँ दीपक सरले नाम दिनुभएको छ, उहाँलाई समय दिनु न, त्यस पछाडि कार्यक्रम अगाडि बढ्दै जान्छ।
हजुर हजुर दीपकजी, मलाई आज त्यति म उसमा पनि छुइनँ है, मलाई मेरो आफ्नो समस्या पनि भएको छ र म दीपकजीलाई अनुरोध गर्छु र रामशरणजी कृपया कार्यक्रमलाई टेक ओभर गरिदिनु है त।
हुन्छ, प्राविधिक त्रुटि समस्याको कारणले गर्दाखेरि यहाँ अब प्रायः समस्या देखा पर्यो र यसमा म आज एउटा सानो गजल भन्न गइरहेको छु। समय दिनुभएकोमा फेरि धन्यवाद दिन चाहन्छु। हामी नेपालका जनताहरू सधैँ राजनीतिक पीडित, कहिले चक्काजाम, कहिले नेपाल बन्द, यस्तै यस्तै समस्याले जकडिएका हामी नेपालीहरू। यस्तै क्रममा कति शिशुहरूको गर्भावस्थामै मृत्यु भयो, कतिका बन्नुपर्ने कामहरू बनेनन् होला। यस्तै उसमा एउटा आधारित गरेर मैले सानो गजल लेखेको थिएँ, छोटो मिठो, सुनिदिनु होला। हतारको काम थियो, हतारको काम थियो, चक्का जाम थियो, हतारको काम थियो, चक्का जाम थियो, नव शिशुको धरतीमा आउनुपर्ने ठाउँ थियो। हतारको काम थियो, चक्का जाम थियो, नव शिशुको धरतीमा आउनुपर्ने ठाउँ थियो। तर सडकभरि टायर बालेर मुर्दाबादको लाम थियो, तर सडकभरि टायर बालेर मुर्दाबादको लाम थियो। सडकमा मुर्दाबाद गर्नेको, सडकमा मुर्दाबाद गर्नेको हिजो हातमा लगाम थियो, सडकमा मुर्दाबाद गर्नेको हिजो हातमा लगाम थियो। नव शिशुको अवसान हुँदा टुलु टुलु हेर्ने हराम थियो, नव शिशुको अवसान हुँदा टुलु टुलु हेर्ने हराम थियो। हतारको काम थियो, चक्का जाम थियो, नव शिशुको धरतीमा आउनु पर्ने काम थियो। देशमा दिनहुँ मानिस मर्दा, देशमा दिनहुँ मानिस मर्दा नेताहरूलाई पनि शुभ शाम थियो, देशमा दिनहुँ मानिस मर्दा नेताहरूलाई शुभ शाम थियो। हतारको काम थियो, चक्का जाम थियो, हतारको काम थियो, चक्का जाम थियो। म दीपक प्रताप थापा र हाल।
धन्यवाद दीपक।
ल साथीहरू, फेरि पनि मैले सहयोग गर्दैछु। बबिताजी नेटवर्कभन्दा बाहिर हुनुहुन्छ र उहाँको नेटवर्कमा समस्या आइरहेको छ। म भर्सक रामशरणजीलाई नै अनुरोध गर्छु। हेलो रामशरणजी।
हजुर बुझेँ, बबिताजीको नेटको समस्या आएको जस्तो छ। साथीहरू, यहाँ बबिताजीको नेटको समस्याले गर्दा कार्यक्रमलाई मैले अगाडि बढाउन गइरहेको छु। यहाँ साथीहरू, कतिपय साथीहरूले आफ्नो साहित्य विधा अन्तर्गत विभिन्न आफ्नो रचनाहरू प्रस्तुत गरिसक्नु भएको छ र बाँकी हुने साथीहरू इच्छुक साथीहरूले मलाई नाम दिएर सहयोग गर्नुहोला। यहाँ मैले देख्दैछु रेखा बगाले। हेलो रेखा बगालेजी, हेलो रेखाजी, उहाँको आवाज आएन। बाँकी साथीहरू को को हुनुहुन्छ म यहाँ मलाई सहयोग गरिदिनु हुन अनुरोध गरेँ। यहाँ राजकुमारीजी, हेलो राजकुमारीजी, उहाँको पनि नाम आएन। साथीहरू नाम दिनु होला कृपया मलाई। यहाँ भीमाजी, हेलो भीमाजी, हेलो नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
सबैजनालाई मेरो
आज हाम्रो साहित्य विधाको कार्यक्रम रहेको हुनाले हजुरसँग कविता, गजल अर्थात् के छ तपाईँको प्रस्तुति यहाँ प्रस्तुत गरिदिनु होला। धन्यवाद।
कविताहरू त छैन मसँग बस्छु।
केही छैन भने ठिकै छ, अब सुनेर भने पनि सहयोग गरिदिनु होला। यहाँ हाम्रो अशोकजी, हेलो अशोकजी,
हजुर रामशरणजी नमस्कार।
नमस्कार। साथी आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहोला, हामीसँग टाइम पनि एकदम कम हुँदै गइरहेको छ है त।
हस् त धन्यवाद रामशरणजी, फेरि पनि पालो दिनुभएकोमा। र मैले यसलाई चाहिँ गजलको रूपमा लेखेको थिएँ, हल्का बिचमा बिग्रे जस्तो लाग्छ। हाम्रो आजको अतिथि दैनिक अङ्ग्रेजीले चाहिँ अवलोकन गरेर मलाई जानकारी दिनुहुन्छ भन्ने आशा राख्दै म भन्न गइरहेको छु। हिजो जस्तै लाग्छ मलाई मातृभूमि नेपाल छाडेको, याद आउँछ सानो छँदा बालुवासँगै लुकामारी खेलेको। हिजो जस्तै लाग्छ मलाई मातृभूमि नेपाल छाडेको, याद आउँछ सानो छँदा बालुवासँगै लुकामारी खेलेको। पलहरू धेरै बितिसके साथीसँग रमाएको, यादहरू धेरै आउँछ मास्लो घरकी साइलीले हात समाएको। यादहरू धेरै आउँछ मास्लो घरको साइलीले हात समाएको। ऋतुहरूमा तिमी रहेछौ बसन्तको हरियाली खाने, यादहरू धेरै आउँछ तिम्रै किन साइली नानी। ऋतुहरूमा तिमी रहेछौ बसन्तको हरियाली खाने, यादहरू धेरै आउँछ तिम्रै किन साइली नानी। चाँडै फर्की आउने छु अब साथ दिन, म आउँदा बरु खान नपाइयोस् किन, खुसी हुन्छौ म आउँदा बरु खान नपाइयोस् किन। हस् त धन्यवाद।
गर्नुभयो। अब साथीहरू हामीसँग समय पनि अलि घर्किँदै गइरहेको छ। हाम्रो अतिथिलाई हामीले राखिरहेका छौँ, त्यसैले अब यहाँ हजुर
रामशरणजी, यहाँ एकजना हाम्रो सानुजी हुनुहुन्छ क्यानाडाबाट, कृपया उहाँलाई पनि एकचोटि सम्बोधन गर्नुहुन्छ कि?
हेलो सानुजी, हेलो सानुजी,
हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्कार हजुर। हाम्रो आजको कार्यक्रममा हजुरलाई स्वागत छ। हजुरको सहित आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु होला, धन्यवाद।
हजुर, हेलो।
हेलो हजुर, सुन्नुभएको छ? हामीले बोले
थोरै थोरै आवाज सुनिरहेको छु।
हजुर, आज हाम्रो साहित्य विधा अन्तर्गत यो साहित्य कार्यक्रम भएको हुनाले हजुरसँग भएको आफ्नो प्रतिभा सुनाउनु होला साथीहरूलाई, आफ्नो परिचय पनि दिनुहोला।
हजुर हजुर हजुर।
धन्यवाद, सुरु गर्नु।
तुरन्त चाहिँ म तयारी अवस्थामा छुइनँ त सर।
के छ पछि फेरि म बोलाउने छु हजुरलाई।
ठिकै छ, हुन्छ।
अब
मलाई
हुन्छ, हामीलाई माइक म्युट गरेर हुन्छ।
5-6 मिनट पछाडि टाइम दिनुहोस्।
म यहाँ हाम्रो प्रमुख बोलाउँदैछु आजको कार्यक्रमको हाम्रो प्रमुख अतिथि अमृत दैलेखी जी।
हुन्छ,
उहाँ चाहिँ साउदी अरेबियाबाट PNN रेडियोमा साहित्य कार्य गर्नुहुन्छ। उहाँले आफ्नो सहित सशक्त मूल्याङ्कन गरी
हवस् हवस्, मलाई पछाडि टाइम दिनुहोस्।
हुन्छ। तपाईँ सानुजी, तपाईँले आफ्नो माइक्रोफोन म्युट गरेर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र म यहाँ हाम्रो अतिथिज्यूलाई म आमन्त्रण गर्दैछु। हेलो अमृत दैलेखीजी, हेलो,
हजुर, धन्यवाद सर। म तपाईँलाई एकदमै स्पष्टसँग सुनिरहेको छु।
नमस्कार।
नमस्कार, र फेरि पनि म यहाँहरू समक्ष उपस्थित छु। धेरैजना साथीहरूका स्तरीय र धेरै राम्रा अनि ती मौलिक रचनाहरू सुन्ने जुन अवसर मिल्यो, त्यो अवसरका लागि न्युज डायरी परिवारलाई धेरै धेरै धन्यवाद। अपरेटिङ सिस्टमबाट काम गरिराख्नुभएका मित्र विशेष बिसन्चोको कारण देखाउनु भएको छ, तर साँचो सत्य कुरा के हो भन्ने बारेमा मैले अहिलेसम्म पनि यथार्थ बुझ्न सकिरहेको छैन। उहाँको कुनै समस्या छ, त्यो समस्याप्रति म पनि दुखी छु। आजको जुन रचनाहरू एक आपसमा सुन्ने र सुनाउने क्रम चल्यो, त्यो क्रममा सबै साथीहरूका रचनाहरू स्तरीय छन्, शब्दहरू राम्रा छन्, भावनाहरू राम्रा छन् र काहीँ कतै केही केही नमिलेको हो कि भन्ने खालको पनि छ। तर हामी सिक्दैछौँ, तपाईँहरू पनि सिक्दै हुनुहुन्छ, म पनि सिक्दैछु। हामी सिक्दै जाने क्रममा जस्तै अघि मैले अशोकजीको गजल भनेर सुनाउनु भएको थियो, त्यहाँ काफियाको बिचमा कतै दोषहरू आएको छ। त्यसै गरी त्यहाँ नानुजीले पनि सुनाउनु भएको थियो, एकदमै राम्रो रचना। कविताजीको पनि कम स्तरीय छैन, दीपकजीको कविताको सराहना गर्नै पर्छ। मैले जति जानेको छु साथीहरूसँग त्यति बाँड्ने कोसिस गरेको छु। आजको अलिकति यो देशमा सङ्घीयतासँग सम्बन्धित विवादहरू उठिरहेको बेलामा नेपाललाई टुक्रा हुन दिनु हुँदैन, सिङ्गो नेपाल रहनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरूको बिचमा उभिएर मैले एउटा गजलको संरचना गरेको थिएँ। त्यो गजल म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले मलाई सुनिराख्नु भएको छ भन्ने आशा गरेको छु। जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद, ढाँटी छली शासन गर्ने तिम्रा जात मुर्दाबाद। सक्छौ भने सुशासन गर, को कल्पना होइन। सक्छौ भने सुशासन गर, कुशासनको कल्पना होइन। भ्रष्टाचारले कमाएका रुपैयाँका खात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद। धेरै पाए दुःख शास्ति पिरोलिए जनता धेरै, धेरै पाए दुःख शास्ति पिरोलिए जनता धेरै, हिजो ढोग्दै भोट माग्यौ आज हान्ने लात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद। नयाँ नेपाल बनाउँछौ भन्ने मुकुण्डोधारी नेताहरू, नयाँ नेपाल बनाउँछौ भन्ने मुकुण्डोधारी नेताहरू, सोझा सिधा जनता विरोधी तिम्रा जमात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद। समाजसेवा गर्छौं भनी समाज शोषण गर्नेहरू, समाजसेवा गर्छौं भनी समाज शोषण गर्नेहरू, देश टुक्र्याउन खोज्ने तिम्रा पापी हात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद।
ढाँटी छली शासन गर्ने तिम्रा जात मुर्दाबाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो गजल यहाँहरूले सुनिदिनु भएकोमा। कस्तो छ यो गजल, यहाँहरूले जस्ताको तस्तै मलाई पनि प्रतिक्रिया दिनुहोला। त्यो प्रतिक्रियाले मलाई हौस्याउने छ। म यहाँहरूसँग साहित्यिक कार्यक्रमको दिन अरू दिनभन्दा पनि साहित्यिक कार्यक्रमको दिनमा सकेसम्म भेट्ने कोसिस गर्दा गर्दै पनि यो पापी समयले कहिलेकाहीँ भेट्नै दिँदैन। कहिलेकाहीँ मेरो आफ्नै स्वास्थ्यको कारणले, कहिलेकाहीँ नेटको कारणले, कहिलेकाहीँ समयको कारणले एकदमै म त्यो भेट्न नसकेको बेलामा सम्झिरहेको हुन्छु। त्यो साँझमा आज समयले जुराएको छ, त्यसको लागि यो समयलाई अनि यो।